आऊ।
कोपी आउँछ हौ अगाडिको त। मलाई त
बेनाको घर रहेछ यो। मुस्ताङदेखि माथि चाइना जाने बाटो, लोमाङथाङ जाने बाटोमा छौँ। यो करिब 4000 को उचाइमा रहेको छ। यहाँबाट हामी चाइनाबाट जान सक्छौँ। साह्रै सुन्दर प्राकृतिक दृश्यले भरिएको ठाउँ छ। यसमा विभिन्न भौगोलिक बनावटहरूलाई छिचल्दै छिचल्दै अहिले हामी इलाम जस्तै जस्तै लाग्ने ठाउँमा आइपुगेका छौँ। मौसम त्यति उग्रिएको छैन र यहाँहरूलाई खुलस्त रूपले यी दृश्यहरू देखाउन सकिरहेको छैन, तैपनि नजिकको दृश्य धेरै रमणीय छ। टाढाको दृश्यहरू तुवालोले छेकेको छ। त्यो तुवालोसँगै हामी घुलमिल हुँदै अगाडि बढिरहेका छौँ। अब हाम्रो यात्रा करिब करिब 50 किलोमिटर मात्रै रहेको छ। अब 1 घन्टाको यात्रा गरिसकेपछि हामी चाइना बोर्डर पुग्नेछौँ। यात्रा कस्तो लागिरहेको छ यहाँहरूलाई?
एकदम प्रभाकर दाइ एकदम रमाइलो छ होइन। एकदमै हामी पनि एक्साइटेड छौँ, किनभने पहिलोचोटि मुक्तिनाथ दर्शन गर्न त योभन्दा अगाडि आइएको थियो, तर उपल्लो मुस्ताङ चढिएको थिएन। उपल्लो मुस्ताङ अहिले सडक बने पछाडि या जुन हिसाबले हामी देखिरहेको थियौँ त्योभन्दा फरक खालको अनुभूति भइरहेछ र अझै हामी एक्साइटेड कहाँ छौँ भने कतिखेर चाइना बोर्डर पुग्छौँ, कोरोना नाका कतिखेर पुग्छौँ, लोमान्थाङ हामी कतिखेर देख्न सक्छौँ भन्ने हिसाबले चाहिँ एकदम उत्सुकताले चाहिँ हामीले तानिरहेको छ अझै उँभो।
र यहाँनिर आउनका लागि धेरै मान्छेहरू डराउने गर्छन्, अल्टिच्युड लाग्ने गर्छ भनेर चाहिँ जुन चाहिँ हल्ला फैलिएको छ, तर त्यस्तो महसुस गर्नु भएको छैन। मलाई त त्यस्तो लागेन।
त्यस्तो छैन, हामी त त्यसै पनि हामी लेकाली मान्छे होइन, हामी लगभग लगभग 3600-3700 मिटर हाइटमा त हामी सर्ट लगाएर कुदिरहेको हुन्छौँ, टी सर्ट लगाएर कुदिरहेको हुन्छौँ भने यहाँ त्यस्तो छैन। अब केही अलिकति अघि हामीले तल उसमा चाहिँ जोमसोममा भन्दै हुनुहुन्थ्यो, तपाईँ धेरै मान्छेहरू चाहिँ लेक लाग्छ, के हुन्छ कसो हुन्छ भनेर भित्र मनोबलै गिराएर जानुहुन्छ, डराएर जानुहुन्छ, त्यो भएर चाहिँ यस्तो भएको हो भन्नुहुन्छ। तर त्यस्तो धेरै गाह्रो के छ र, हामी यति जी हिँडिरहेछौँ, हाम्रो बच्चा छ, मिसेसहरू छन् होइन, कोही बिरामी भइरहेको साथीहरू हिजो आज फ्रेस भएर हिँडिरहेछन्, रमाइलो छ, त्यस्तो केही छैन दाइ।
हस्, धन्यवाद।
केही छैन होइन। सन्तोषीको नानी दुईटा छोरा छँदैछ।
भन्दा बाहिरकै चिज छ नि त, फरक संसार। अब यो कहाँ यस्तो होला भन्ने छ, हाम्रै मुलुक रहेछ।
विचित्रको छ, विचित्र।
हिमाल कटेर हामी कति
हामी अगाडि बढ्छौँ, पुरा एकदम बेग्लै किसिमको बनावट, पहाडको बनावट होइन, माटो बेग्लै, ढुङ्गा बेग्लै, कालो ढुङ्गा, रातो ढुङ्गा, निलो ढुङ्गा, अचम्म अचम्म।
फोकसिङ गर्ने कोसिस गर्दैछु, तपाईँहरूले पनि हेर्नुहोला।
एक्स्ट्रा पारेको
यो पर्वतको के आफ्नो स्ट्रक्चर छ, यो भौगोलिक बनावट यस्तै नै छ। अब यो के हो, यसको त अब गजब छ।
यो त गजब नि दाइ।
यो अब
हरेक ठाउँ जस्तै नि हरेक मोडबाट एक स्टेप पार गर्नु अर्को फरक खालको सिन आउँछ, फरक खालको आउँछ होइन।
फेरि चाहिँ के देखिन्छ भने यो पहिले समुद्र थियो अरे र ठुलो भूकम्प आएपछि यो चाहिँ फुत्त बाहिर निक्लेको पहाड हो। र तर जे होस् प्रकृतिले अति सुन्दर, अति नै मनोरम बनाएको छ यो ठाउँलाई।
माटोको घर
पुरानो, धेरै पुरानो त्यो माटोको घर मात्र छ कि।
पुरानो 180वटा माटोको घर छ। अहिलेसम्म यहाँको जनसङ्ख्या कति होला?
जनसङ्ख्या अहिले त धेरै घटिसकेको छ, बाहिर देशमा धेरै गइसकेको छ। अब अहिले त कति हुन्छ थाहा छैन। पहिला त 33,000 3500 थियो, अहिले धेरै घटिसकेको छ।
अनि बस्ती यता अरूतिर पनि छ कि यही एरिया मात्रै हो?
यही लोमेन्दाङको यही एरिया हो। अरू टिङ्कर अनि यो के भन्छ सन्तेल अनि पोवा टेङ्गर अनि किमिनिङ अनि त्यहाँबाट त्यहाँ प्युङजुङ, त्यहाँबाट न्यामरोक, न्यामरोकबाट अनि छोस्यार हुँदै अनि न्याङ्गेल हुँदै त्यस्तो छ कि। अनि उतातिर समदुङ भने चाहिँ उता त्यो पाहाडको पछाडि पनि समदुङ भन्ने एउटा पुरानो गाउँ त्यस्तो छ।
त्यसो त
यो पाहाडहरू त्यहाँ त 15-20 100वटा घर छ जस्तो।
कति घर होला त्यहाँ? अनि दाइ त्यो पर सेतो पहाड देख्यो नि, त्यो तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के अरे युरेनियम छ के भन्ने हल्ला पनि आउँछ, कस्तो छ त्यो?
यताको पहाड हो।
तपाईँहरूको कुरा पनि भयो त्यहाँ।
त्यसको मुनि नुनको खानी पनि छ। नुनको खानी भनेर पानी पुरै नुन पानी भागेको हुन्छ। हाम्रो बस्ताहरू जम्मै त्यहाँ नुन खुवाउने। लोमेन्दाङको बस्ती चाहिँ पहिला जमानाको बस्ती चाहिँ त्यो पाहाडको मुनि पाहाडमा कोपेर त्यस्तो अनि बस्दा माथि बोर्डर 21 किलोमिटर छ, त्यहाँ गए पनि अनि 4700।
कस्तो छ? रेल त आउँदैन नि त्यहाँ।
रेल त आउँदैन, गाडी पुरै त्यो छ नि सडक गरेर एकदम छ। उनीहरू त एकैछिनमा आउँछ। जमानादेखि अब एउटा ठुलो लामाहरूको साक्यापाको एकदम ठुलो पूजा जस्तो हो, पूजा ठुलो रहेछ। अनि पहिला जमाना चलेको। अनि हामी नेपाली त त्यस्तो बस्ती नगर्ने रहेछ, तर विदेशीहरू त यो पुरानो यति कल्चरको यति पुरानो रहेछ भनेर धेरै महत्त्वपूर्ण गर्छ। यसको लागि तिन बेला यो होटलहरू पुरै तर 5-3-4 महिना अगाडि।
परेन।
जिउ जिउ भिजायो भिजायो केही छैन। हो त्यसरी 108 धारा मुक्तिनाथमा आएर यसरी नुहाउन पाउनु यो त जो कोहीले अवसरै पाउँदैन।
साह्रै मजाको स्नान भयो यो। 108 धारा र दुईटा कुण्डमा साह्रै मजा भयो।